ल हेर्नुहोस् त, 29 को पहिला क्वेसन हेरौँ। If annual requirement are 6 lakh, annual requirement कति छ है? एनुअल ए इक्वल्स कति छ? युनिट छ है त। अनि इकोनोमिक क्वान्टिटी 30,000 दिएको छ। Economic order quantity EOQ 30,000 unit भने होइन? हेर्नुहोस् त, units. Then find out the number of order. Number of order equals to what भने होइन है? Now number of order equals के हुन्छ? A divided by EOQ. A कति छ? लाख युनिट छ। ओ कति छ? सरी, EOQ कति छ? 30,000 युनिट छ। कुरा सुरु। यो तिनवटा जेरोले तिनवटा जेरोले काटिदियो, एउटा जेरोले एउटा जेरोलाई काटिन्छ। माथि कति रह्यो भन्नुहोस् त? 60 रह्यो, मुनि 3 रह्यो। 3ले यसलाई कट गर्दाखेरि कति हुन्छ त? 20 टाइम्स आउँछ। कति छ आन्सर? 20 टाइम्स। मिल्छ त कान्छा? क्यालकुलेसन रङ थियो क्या तिम्रो? क्यालकुलेसन राम्रोसँग गर्नु पर्यो है। भयो ल, अरू कुन अब कुन छ भन्नुहोस्? सबै मिल्छ नि, यो त सिम्पल छ नि। 30 नम्बर होइन? If ordering cost per order 300, ठिक छ। क्वेसन नम्बर 30 हेरौँ न। क्वेसन नम्बर 30 सोल्युसन। ल हेर त, if ordering cost per order is 300 units, ordering cost per order, जसको पछाडि पर अर्डर लागेको हुन्छ त्यसलाई हामी के भन्छौँ? ओ। कति? रुपिस 300। ठिक छ। अनि त्यसपछि carrying cost per unit rupees 2, carrying cost per unit, यसलाई हामी जसको पछाडि पर युनिट क्यारिङ कस्टको होल्डिङ कस्टको पछाडि पर युनिट लाग्छ भने त्यो के हो? सी हो। रुपिस कति दिएको थियो अरे? रुपिस 2। अब त्यसपछि हेर्नुहोस् त, annual requirement 30,000 units, annual यो भने ए हो कि होइन? 30,000। हामीलाई के पत्ता लगाऊ भन्छ? इकोनोमिक अर्डर क्वान्टिटी फाइन्ड गर भन्छ। Economic order quantity EOQ equals to, अब मलाई भन्दा EOQ equals के हुन्छ? Root under 2AO divide by C होइन?
इन्टु भने आफैमा हो क्या, यो आफै इन्टु हो। यसको बिचमा मल्टिप्लाई हुन्छ कि कुनै दुईटा भेरिएबलको बिचमा के हुन्छ, मल्टिप्लिकेसन हुन्छ क्या। अब मलाई भन्नुहोस् त, 2 इन्टु ए भनेको कति हो? 30,000 युनिट्स हो, 30,000 युनिट हो। ओ भनेको कति? 200 300 युनिट्स हो, के अरे रुपिज हो। डिभाइड बाई सी भनेको कति छ? 2। अब मलाई भन्नु त, यो टूले यो टूलाई काटिदियो, काट्यो नि, माथि मल्टिप्लाईमा छ भने काटिन्छ। अब के बाँकी रह्यो त? 30,000 इन्टु 300 होइन, कति हुन्छ? यो भनेको 90123, त्यसको पछाडि दुईटा जेरो, यो भनेको कति हुन्छ? क्यालकुलेट गर्नुहोस्, क्यालकुलेटर कति छ? रुट अन्डर
3000।
कति? 3000 युनिट आउँछ होइन? कति आयो? 3000 units. Question number 34 हेर्नुहोस् ल, लास्ट क्वेसन यो, Question number 34। Given information, given information हेर्नुहोस् के के छ हेरौँ है त। यहाँ के दिएको छ भने following information are given in respect of material. Ordering cost per order, फर्स्टमा के दिएको छ? Ordering cost per order 300 unit दिएको छ। अर्डरिङ कस्ट पर अर्डर, जसको पछाडि पर अर्डर लाग्छ त्यो के हो? ओ रुपिस 300। अब अगाडि हेर्नुहोस्, purchase price per unit, purchase price per unit, purchase price per unit. Purchase price भनेको मेटेरियल कस्ट भनेको युनिट कस्ट भनेको यो युनिट कस्ट हो क्या, यो सी हो त होइन नि, यो मार्केटमा किन्दाखेरिको लागेको खर्च हो, सामानको मूल्य हो क्या। क्यारिङ कस्ट भनेको त्यसलाई होल्डिङ गर्दाखेरिको खर्च हो, फरक हो नि त, बरोबर बुझेनौ? बाइक किन्दाखेरिको खर्च र बाइक सर्भिसिङ गर्दाखेरिको खर्च एउटै हो कि फरक कुरा हो? फरक हो नि होइन र? सर्भिसिङ भनेर छुट्टै कुरो होइन, त्यसलाई मेन्टेनेन्स गरिराख्नको लागि हो नि त त्यो त हो। त्यस्तै हो, क्यारिङ कस्ट भनेको त्यही सर्भिसिङ कस्ट जस्तै हो, छुट्टै हो क्या, किनेपछि लाग्ने खर्च हो। तर यो पर्चेस प्राइस भनेको के हो? युनिट कस्ट हो, सामान युनिट किन्दाखेरिको लागेको खर्च हो यो। अब हेरौँ कति दिएको छ यो? रुपिस 20 इक्वल्स रुपिस 20। यो के हो? यो युनिट कस्ट हो, सामानको मूल्य हो। अगाडि हेरौँ, क्यारिङ कस्ट 10%। अब के छ? Carrying cost equals to 10% of dot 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 dot, अहिले भन्छु। त्यसपछि हेर्नुहोस्, annual requirement 30,000 units. Annual requirement कति छ? Annual requirement 30,000। अनि हामीलाई सोधेको के छ? Economic order quantity, number of economic order quantity EOQ equals to what? Second, number of orders equals to what? यति होइन। अब मलाई भन्नु त, सुन्नुहोस् है, यसको सोलुसनमा जाउँ, यसको सोलुसनमा जाउँ। फर्स्ट के फाइन्ड गर्ने? एमा EOQ equals के हुन्छ? Root under 2AO divide by C होइन? EOQ को फर्मुला के हो? 2AO divide by C होइन? अब मलाई भन्नुहोस् त, हेर्नुहोस् त, 2 इन्टु ए कति छ? ओ कति छ? सी कति छ? हो, यहाँ पर्सेन्ट राख्ने हो र कुरो बुझ्यो बुझ्नु? अब सी कति छ? 10% of dot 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 भन्छ। केही भनेछ? कुरो बुझ्यो? अब यहाँ कहिलेकाहीँ 10% अफ युनिट कस्ट भन्छ, अफ मेटेरियल भन्छ, अर इन्भेन्ट्री भन्छ। इन्भेन्ट्री भने सामान होइन, सामानको मूल्यको 10% हो। क्यारिङ कस्ट जहिले पनि के भने मैले, क्यारिङ कस्ट जहिले पनि, क्यारिङ कस्टलाई जहिले पनि सामानको मूल्यमा क्यालकुलेट गरिन्छ, को मूल्यमा प्राइसमा क्यालकुलेट गरिन्छ। बुझिरहेछौ? ल भन, सामानको मूल्य कति हो? कति हो? पर्चेस प्राइस नै इन्भेन्ट्री कस्ट होइन, किनेको मूल्य के? सामानको मूल्य भने किनेको मूल्य होइन। तिम्रो ज्याकेट कति रुपियाँको? 4800। बरोबर बुझ्यौ? तिम्रो ज्याकेट कतिको? 4800। तिम्रो त्यो ज्याकेट घरमा राख्यो, अर्को ज्याकेट लायो, घरमा ज्याकेट छ भन्दालाई के भन्छ? घरमा मेरो अर्को ज्याकेट स्टक छ भन्छ भन्दैन। त्यो कति रुपियाँको हो? अब त्यो सामानको मूल्य कति हो? तिमीले कतिमा किन्छौ त्यसलाई? फेरि होइन भने तिमीले कतिमा किनेको हो? पर्चेस प्राइस कति हो? 4800 हो। सामानको मूल्य कति हो? तिमीले पैसा कति दिएको हो? किन्ने मूल्य कति हो? तिमीले घरमा सामान राख्यो भने त्यो कति मूल्यको हो? त्यही ज्याकेट राख्यो भने हो। त्यही त नि, बुझेनौ? पर्चेस प्राइस भनेको सामानको मूल्य होइन। एउटा सामान कति रुपियाँको हो? 20 रुपियाँको। यसलाई तिमीले स्टोरमा राख्यो भने कतिको हुन्छ? तिम्रो इन्भेन्ट्री भ्यालु कति हुन्छ? 20 रुपियाँ हुन्छ। अर्कोमा के छ त? Carrying cost per unit 10% of inventory cost, 10% of inventory cost. Inventory cost कति हो यसमा? यो 35मा इन्भेन्ट्री कस्ट कति हो?
100।
अर्डरिङ कस्ट भनेको इन्भेन्ट्री भ्यालु हो र? मलाई भन्नु न, अर्डरिङ कस्ट भनेको इन्भेन्ट्री कस्ट हो र? सामान किन्दाखेरिको मूल्य हो र?
सर 100 हो।
यो क्वेसनमा इन्भेन्ट्री कस्ट कति हो?
20।
भेरी गुड, यो क्वेसनमा 20 हो। ए भाइ, इन्भेन्ट्री कस्ट भनेको तिम्रो गोदाममा, वेयर हाउसमा, स्टोरमा रहेको सामान हो। त्यो सामान के हुन्छ? किनेपछि हुन्छ। त्यो किनेकै कस्ट नै के हो त? इन्भेन्ट्री कस्ट हो। हजुर हजुर भन्छ, फेरि कोही त्यही क्वेसन सोध्छ। अब मलाई भन्दा 35मा इन्भेन्ट्री कस्ट कति हो?
100 हो सर।
100 हो नि त। युनिट कस्ट भनेको के हो? हो, यही हो नि त। त्यही भएर अब यो किन्दाखेरिको खर्च हो कि होइन? अब यसलाई स्टोरमा राख्यो भने के हुन्छ? इन्भेन्ट्री कस्ट हुन्छ। यही होइन इन्भेन्ट्री कस्ट भनेको हो। यहाँ carrying cost per unit is 10% of inventory cost हुन्छ। 10% अफ इन्भेन्ट्री कस्ट कति हो? 100। 100को 10%। 100को 10% भनेको थियो रुपिस 10 हो, 10 हो। अब मलाई भन्दा क्यारिङ कस्ट पर युनिट कति आयो त? 10। बुझेन? ल मलाई भन्दा यहाँ कति छ? 10% त हो त, कतिको 10% हुन्छ अब? हो, 20को 10% हुन्छ।
20को।
किन 20को 10%? क्यारिङ कस्ट जहिले पनि सामानको प्राइसमा क्यालकुलेट गरिन्छ हो र, बुझ्यौ? त्यही भएर 20को 10% हुन्छ। 20को 10% भनेको कति हो?
2 रुपिस।
20 है, 10 डिभाइड बाई 100 भनेर बुझ्छौ?
सर, 2 रुपिस हुन्छ?
ए, 10 डिभाइड बाई 100 किन गरेको मैले?
पर्सेन्ट निकाल्ने।
भने किन निकालेको मैले? किन गरेको? 10 डिभाइड बाई 100 किन गरेको? ए भाइ, यो पर्सेन्टको साइन हटाउनलाई 100ले डिभाइड गरिन्छ भाइ।
त्यही त।
होइन र? यो त थाहा छ नि, मोन्टेसरीमा पढेको होइन? कुनै पनि पर्सेन्टेजको साइन हटाउनु पर्यो भने त्यसलाई 100ले डिभाइड गरिन्छ। पर्सेन्ट भनेको डिभाइड बाई 100 हो नि। इन्टु
20।
को भनेको यो अप भनेको मल्टिप्लाई गर्ने हो क्या को ठाउँमा, थाहा छ नि? यो त क्लास 2मा पढेको होइन। इन्टु रुपिस कति हो त? 20। अब यसलाई क्यालकुलेट गर्नुहोस् त।
20। 2 रुपिस।
यो जिरोले यो जिरो काट्छ, 2 डिभाइड 5, 5 हुन्छ यहाँ। 5ले यसलाई काट्दाखेरि कति हुन्छ?
ओ
रुपिस 2 हुन्छ। अब सी हो कि होइन यो? यो सी होइन? सी कति आयो?
यस सर, 2।
अब ल यसलाई क्यालकुलेट गर। 2ले 2लाई काटिदियो, 9 0 1 2 3, त्यसको पछाडि दुईटा हो,
3000।
कति हुन्छ त? यो भनेको त 3000 युनिट्स होइन?
3000।
अघि पनि सेम क्वेसन रहेछ नि,
बुझ्यो सर,
बुझ्यो?
100% बुझ्यो।
हजुर, नम्बर अफ अर्डर निकाल्ने नि त। ल भन, नम्बर अफ अर्डर कसरी निकाल्छ हामी? बीको नम्बर अफ अर्डर कसको हुन्छ? ए डिभाइड बाई EOQ होइन? ए कति हो? 30,000 हो नि त। यो ए होइन त, यो 30,000 डिभाइड बाई EOQ कति हो? ए 3000 होइन?
3000। हस् सर।
यो तिनवटा जेरोले तिनवटा जेरो काट्दियो, 3 है, 10 कति हुन्छ? 30 हुन्छ। भनेको 10 टाइम्स आयो नि त। 10 टाइम, 10 टाइम्स आयो, 10 टाइम्स, 10 चोटि भनेको हो क्या। एकचोटि सामान किन्नु पर्यो भने कति युनिट किन्छौँ हामी? कति किन्छौँ? 3000। वर्षमा कति सामान चाहिन्छ हामीलाई?
ए भाइ, वर्षमा कति सामान चाहिन्छ? रिक्वायरमेन्ट एक वर्षमा हामीलाई चाहिने सामान भने होइन, रिक्वायरमेन्ट भनेको मलाई भन्छ, एक वर्षमा कति चाहिन्छ? एकचोटिमा कति किन्छौँ हामी सामान? 3000 युनिट किन्छौँ। 3000 युनिट किन्छौँ नि। अब 3000, दोस्रोचोटि पनि 3000, तेस्रोचोटि पनि 3000, चौथोचोटि पनि 3000, 10 चोटि किन्दाखेरि कति हुन्छ त? 30,000 हुन्छ। त्यही हो नम्बर अफ अर्डर भनेको, कतिचोटि कतिपल्ट भनेको हो क्या। कतिपल्ट, कतिपल्ट, ए कतिपल्ट? 10 टाइम्स, 10 पल्ट, 10 पटक, 10 चोटि। ल भयो, 10 फेर जे पनि भन्नु कुरो बुझ्यो। ल यो सँगै यो च्याप्टर सिद्धिएको घोषणा गर्छु।